निस्कनु भने तल झऱ्यो त।
र हाम्रो चाहना भनेको समस्याको समाधान। आज उहाँसँग दाँत हाल्ने पैसा छैन, यो दाँतको समस्या छ भने उहाँको 84 लाख छ, 28 वर्षको कमाइ।
त्यतातर्फ सरकार लागेको देखिँदैन। सरकारले आफैले जान्दछु भनेर गरेको जस्तो देखिन्छ।
हाम्रा धेरै घटनाहरू छन्। 1 करोड 36 लाख रुपियाँ भएको व्यक्ति 5 लाख रुपियाँ नभएर ब्रेन हेमरेज भएकै कारण उसले 5 लाख जम्मा गर्न नसकेर मृत्यु भएको छ।
तपाईहरुको समस्या समाधान नभएसम्म अरूले तपाईहरुलाई साथ देलान् नदेलान्, तर हामी तपाईहरुकै साथमा छौँ।
अध्यादेश लिएर आउने, सदन खुल्न नदिने, त्यहाँ बहस नगर्ने, त्यहाँ जनताको कुरालाई भन्न नदिने।
नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र हामी यहाँ सम्पूर्ण सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय टिम, म केन्द्रीय अध्यक्ष लगायत यहाँ सल्लाहकार, हाम्रा चाहिँ संयोजक, विभिन्न सहकारीका संयोजकज्यूहरू हुनुहुन्छ। धेरै हामीले भिडभाड नगरौँ भनेर केही संयोजकज्यूहरूको टिम मात्रै हामीहरू आएका छौँ र सबै नेतृत्व वर्ग हुनुहुन्छ लगभग लगभग। र हामीहरूको चाहना भनेको अहिले जुन सहकारीमा समस्या आएको छ यो समस्याको समाधान हुनु पर्यो र यहाँहरूबाट प्रत्यक्ष निर्वाचित 22 जना सांसदज्यूहरू हुनुहुन्छ। हाम्रो 16वटा बुँदा छ। हामीले यसभन्दा अगाडि पनि सरकारसँग पटक पटक सम्झौताहरू भएका छन्। सो सम्झौता अन्तर्गत यस अध्यादेशमा हाम्रा मागहरू तत्काल पीडितले न्याय पाउने कुराहरू नसमेटिएका कारणले गर्दा हामीले अहिले रहेको जुन सरकार छ यसको पार्टी कार्यालयमा पनि गएर हामीले दिएका छौँ र समग्रलाई हामी चाहिँ कुनै दल विरोधी होइनौँ, हामी कुनै नेता विरोधी होइनौँ, निष्पक्ष सहकारी पीडित एकजुट भएर गरिएको सङ्गठन हो, संस्था हो। त्यसै कारणले हामी सबैलाई सम्मान गर्दै यहाँहरूले चाहिँ हाम्रा विषय उठाइदिनुहुन्छ र अब भोलि पर्सिबाट पनि निरन्तर यो संसद सचिवालयमा पनि, सरी संसदमा पनि विषयहरू, कानुन संशोधनका विषयहरू उठिराखेका छन्। यो बेलामा पनि यो संसद नचल्दै गर्दा पनि अहिले त्यहाँ संसदमा यी विषयहरू उठे भने सायद हामीलाई न्याय हुने थियो, हामी त सांसद होइनौँ, त्यहाँ जान सक्दैन, हाम्रो पहुँच पुग्दैन भनेर यहाँहरू मार्फतबाट यो ध्यानाकर्षण पत्रसहित सुझावका बुँदाहरू पनि हामीले यहाँ राखेका छौँ र यसलाई तत्काल चाहिँ उठाइदिनका लागि म सभापतिज्यूसँग अनुरोध गर्दै यो ध्यानाकर्षण पत्र बुझाउन चाहन्छु र दर्ता गरेर पनि हामीलाई एक दर्ता र हजुरको तर्फबाट यो तुरन्तै समाधानको विषयमा हजुरहरूको तर्फबाट यो उठ्छ कि उठ्दैन, यो समाधानको विषयमा पीडितहरूका लागि यहाँहरूले यो विषय उठाएर अगाडि बढाइदिनुहुन्छ कि हुँदैन प्रश्न पारिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु।
सर्वप्रथम त अब यहाँहरूले चाहिँ जुन लेभलको एउटा समस्या झेल्नु भएको छ त्योबाट हामी दुखी छौँ। पार्टीको हिसाबले सहकारी पीडित भनेपछि अब यो एउटा त के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारी भनेको चाहिँ एकदम त्यो मुद्दा खेपिराख्नु भएको छ। पार्टीको हिसाबले हामीले आफ्नै विश्लेषणहरू गरेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हो जसले सहकारी पीडितको समस्या यसरी समाधान गर्नुपर्छ भनेर हामीले आफ्नै एउटा अध्ययन गरेर हामी सरकारमा जानेभन्दा पहिल्यै अध्ययन गरेर प्रधानमन्त्रीलाई पनि त्यो सुझावहरू पेश गरेका छौँ र त्यो बेलादेखि निरन्तर रूपमा हामीले सहकारीको समस्या, सहकारी पीडितको बचत रकम फिर्ता गर्ने सन्दर्भमा आफ्नै एउटा चाहिँ धारणाहरू बनाएका छौँ। त्यसमा विशेष गरी केही सुझावहरू हामीले दिएका पनि छौँ र केही कुराहरू हामीले गर्न पनि प्रयत्न गरिरहेछौँ। त्यो सन्दर्भमा आइपुग्दाखेरि चाहिँ पछिल्लोचोटि केही मान्छेहरूलाई चाहिँ मुद्दाहरू लगाउने तर सहकारी पीडितको वास्तविक समस्या समाधान गर्ने या सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्नेतर्फ चाहिँ सरकारले ध्यान नदिएको हामीले स्पष्ट देखेका छौँ। अब यो सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने सन्दर्भमा गर्नुपर्ने थुप्रै स्टेपहरू छ, त्यो स्टेपहरू पुरा नगरेको देखिन्छ। सरकार एकोहोरो एकतिर लागेको छ, त्यसमा हामीले धेरै व्याख्या गरिराख्नुपर्ने स्थिति छैन। र अहिलेको परिस्थितिमा जुन सरकारले राजनैतिक छलफल गरेर सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने, सहकारी पीडितहरूलाई न्याय दिने, यो फेरि बचतकर्ताको रकम फिर्ता गर्ने मात्रै रहेनछ के, त्यहाँ चाहिँ सहकारीमा जग्गा राख्ने, 2 करोडको जग्गा राखेर 30 लाख रुपियाँ लिने, अहिले त्यो जग्गा फिर्ता पाऊँ भन्दाखेरि जग्गा फिर्ता नपाउने, 30 लाख रुपियाँ म तिर्छु, 2 करोडको जग्गा फिर्ता पाऊँ भन्दाखेरि जग्गा फिर्ता पनि नपाउने त्यस्तो पनि पीडितहरूदेखि लिएर अरू तरिकाका पीडितहरू पनि अहिले सहकारीसँग जोडिएको छ। यो सबै चिज समाधान गर्नको लागि सरकारले धेरै काम गर्नुपर्ने थियो, त्यो काम गरेको छैन भनेर हामीले बारम्बार घचघच्याएका पनि छौँ। र पछिल्लो समय चाहिँ अध्यादेश लिएर आउने, सदन खुल्न नदिने, त्यहाँ बहस नगर्ने, त्यहाँ जनताको कुरालाई भन्न नदिने र अध्यादेशबाट सरकारले आफूले चाहेको कुराहरू यसो खसाखुसु खसाखुसु गरे जस्तो गर्ने, त्यस्तो गरेको पनि छ। त्यो कुराको हामी राजनीतिक रूपमा पनि त्यसको हामीले भर्सना गरिराखेका छौँ। त्यसको खिलाफमा त्यसरी जान हुँदैन। लोकतन्त्रमा विधिवत रूपमा चाहिँ कानुनहरू बनाउनुपर्छ, दलहरूसँग छलफल गर्नुपर्छ। कति कानुनहरू त हामीले दलभन्दा बाहिर पनि गएर नागरिक तहमा पनि छलफल गर्नुपर्छ। साँच्चै भन्ने हो भने सहकारीको समस्या समाधान गर्नको लागि त सहकारीमा चाहिँ समस्या समाधान गर्न चाहिँ स्वस्फूर्त रूपमा लागेका साथीहरू पनि हुनुहुन्छ, यहाँहरू जस्तै पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि छलफल गरेर कसरी समाधान गर्न सकिन्छ भनेर राय लिएर गर्नुपर्ने थियो। त्यतातर्फ सरकार लागेको देखिँदैन, सरकारले आफैले जान्दछु भनेर गरेको जस्तो देखिन्छ। यसमा हाम्रो दलको तर्फबाट प्रतिबद्धता के भने सहकारीको बचतकर्ता र सहकारीको अरू हिसाबको पीडितहरूको न्यायको लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ र हामीले पार्टीको तर्फबाट गर्नुपर्ने कुरा र सदनमा गर्नुपर्ने कुराको तर्फबाट हामी सचेत छौँ। यसलाई अगाडि बढाइराखेका छौँ। थप कुरा चाहिँ कार्यवाहक सभापतिज्यूले केही थप्नुहुन्छ।
पक्कै पनि अहिले महामन्त्रीज्यूले भन्नुभएको जस्तै यहाँको जुन समस्याहरू अहिले आइरहेछ, हामी चाहिँ दल बनिसके पछाडि तुरन्तै सहकारीको यो किसिमको समस्या आउनुभन्दा अगावैदेखि नै सहकारीमा समस्याहरू चाहिँ 2061 सालदेखि नै बिस्तारै बिस्तारै समस्याहरू आउँदै गरेको देखिएको अवस्थामा हामीले चाहिँ एउटा आफ्नो धारणाहरू बनाएर प्रतिवेदनै बनाएर सरकारलाई बुझायौँ र हामी आफू सरकारमा हुँदाखेरि पनि हामीले फास्ट ट्र्याकमा गएको वर्ष तपाईँहरूलाई याद छ भने हामीले बजेट भाषणमा पनि जबरजस्ती 5 लाखभन्दा तलको रकम चाहिँ फिर्ता गर्ने चाहिँ कोसिस गरौँ पहिलो चरणमा भनेर हामीले त्यो पनि बजेटमा राख्ने, बजेट भाषणमा राख्ने कोसिस गऱ्यौँ र त्यो सफल भएका थियौँ त्यति बेला हामीले बजेट भाषणमा राख्नलाई। अनि पछि पनि हामीले यो प्राधिकरण बनाउनेदेखि लिएर गएर हरेक समस्याग्रस्त सहकारीहरूमा 3 जनाको दरले चाहिँ सरकारले नै एउटा प्राधिकरणमा कर्मचारी खटाएर कर्मचारीको व्यवस्थापन कहाँबाट गर्न सकिन्छ भन्नेसम्म हामीले चाहिँ त्यो सूचनाहरू दिएर सुझावहरू दिएर त्यो गरिएको अवस्था हो। हामीले सहकारीमा अब अहिले पछिल्लो समय जति हाम्रो पार्टी सभापतिमाथि आरोप लगाउने कोसिस गरिए तापनि तपाईँको यसैलाई पनि तपाईँले हेर्नुभयो भने अहिले 87 अर्बको चाहिँ यो प्रतिवेदनले भनेको थियो, त्यसमध्ये गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित भन्दा बाहेकको बहस तपाईँहरूले बजारमा सुन्नुहुन्न। यसले पनि हामीले के बुझ्नुपर्छ भने
फेरि यो हजुरहरूलाई म कार्यवाहक सभापतिज्यूलाई के आग्रह गरेँ भने यो 87 अर्ब भन्ने छ नि, संसदीय छानबिन समितिले निकालेको प्रतिवेदन हो। हामीसँग 364वटा सहकारी छ, झन्डै 2.75 खर्ब। यो विषयलाई चाहिँ यहाँहरूले प्रष्ट बुझ्नुपर्ने हुन्छ, किनभने 87 अर्ब त त्यो
होइन, मैले यहाँलाई रोकेँ,
यो
विषय मात्रै उठाएको छ।
मैले यहाँलाई रोकेँ,
प्रतिवेदनको मात्रै रह्यो।
हजुर हजुर।
मैले प्रतिवेदनकै कुरा गर्दैछु। 1.75 खर्ब, 2.75 खर्बको विषय हामीले पनि त्यो स्टडी गरेका छौँ, 2.75 खर्बको विषय छ होइन। तर मैले जोड्न खोजेको चाहिँ यता पार्टी सभापतिसँग जोडिएको विषय मात्रै मैले जोड्न खोजेको तपाईँहरूलाई। अब प्रतिवेदनमा आएकैमा पनि तपाईँको प्रतिवेदनमा आएकै पनि तपाईँको चाहिँ जुन एउटा इस्युभन्दा बाहेक बहस भएन भनेर मात्रै तपाईँहरूलाई मैले भन्न खोजेँ। भने सरकार चाहिँ कतातिर के चाहिँ गरिरहेछ भन्ने विषय तपाईँहरूलाई अलिकति स्पष्ट पार्न खोजेको मात्रै हो। त्यस कारणले हामी निरन्तर हामीले भनिरहेका छौँ, निरन्तर रूपमा चाहिँ हामी यसको समाधानको लागि चाहिँ सरकारले चाहिँ यसरी तपाईँहरूलाई दुःख दिने, यसरी पटक पटक वार्ता गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने, अनि चाहिँ तपाईँहरू ज्ञापन पत्र बुझाइरहने, सरकार त्यो लिइरहने, राजनीतिक दलहरू त्यो लिइरहने, यसको औचित्य के हो त, यसको रिजल्ट के आयो त भनेर हाम्रो प्रश्न त यही नै हो। त्यस कारणले भर्खरै पनि महामन्त्रीज्यूले भन्नुभएको जस्तो अब अहिले सदन खोल्न ढिला भइसकेको अवस्था छ, सदन खोल्नतिर सरकार लाग्दैन। हामीले सभामुखज्यूदेखि लिएर गएर सरकारले विभिन्न कार्यक्रममा पनि हामीले भनिरहेछौँ सदन खोलौँ, छलफल गरौँ, किनभने यत्रो 275 जना सांसदहरू चाहिँ बहस गर्ने जनताको प्रतिनिधि भएर आउनु भएको छ, उहाँहरूले आफ्नो आफ्नो कुराहरू राख्नुहुन्छ, तपाईँहरूको यो प्रतिनिधिको रूपमा हामी गएर कुरा राख्न पाउँछौँ भन्दाखेरि अब त्यो नगरिएको अवस्था छ। त्यस कारणले अब अलिक बढी नै अब मलाई लाग्छ आजै मात्रै पनि हाम्रो प्रमुख सचेतकले सभामुखज्यूलाई भेट्दै हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ जतिसक्दो छिटो सदन ल्याउनु पर्यो र सदनमा यस्ता बहसहरू हुनु पर्यो र यो समस्याको समाधान यसको हल गर्ने उपायसहित आउनु पर्यो र त्यो उपाय ल्याउने बेला चाहिँ तपाईँहरूलाई पनि बोलाएर बसेर उपायको छलफल, किनभने सहकारीमा विज्ञहरू हुनुहुन्छ, त्यो सरकारमा बसेका राजनीतिक दलहरूको मान्छे मात्रै विज्ञ भन्ने हुन सक्दैन। त्यस कारणले यो विषयमा बुझेको मान्छेहरूसहित बसेर छलफल गर्न हामीले भनिरहेका छौँ। र मेरो एउटा चाहिँ अनुरोध आज तपाईँहरूले यत्रो दुःख गरेर हिँडिरहेको भएर मेरो एउटा अनुरोध चाहिँ हामी पनि गरिराखेका छौँ। अब यो हाम्रो मात्रै क्षमताले नभ्याउन सक्ला, किनभने तपाईँहरू एउटा चाहिँ एसोसिएसन बनाएर एउटा चाहिँ संस्थै बनाएर हिँडिराख्नु भएको छ। उदाहरणको लागि यहाँ उपस्थित हुनुभएको सबैजनाको चाहिँ कसको कति रकम कुन संस्थामा चाहिँ तपाईँको बचत गरेको र फिर्ता नआएको भन्ने रेकर्ड चाहिँ हजुरहरूले अहिले त मलाई दिनु परेन, तपाईँहरूसँग छ छैन मलाई थाहा भएन, तपाईँले गरी पनि राख्नु भयो होला। अब यो समस्याग्रस्तमा त्यहाँ इन्ट्री गरेको, कम्प्युटरमा इन्ट्री गरेको त एउटा छँदैछ, त्यो हामी पाउन सक्छौँ। तपाईँहरूले पनि उदाहरणको लागि उहाँको 1 लाख फस्या होला, उहाँको 5 लाख फस्या होला, अथवा उहाँको 50,000 फस्या होला, यो हुन्छ नि, कसैको 50 लाख होला, करोड होला, 5 करोड होला, आफ्नो त्यो रकमहरू चाहिँ त्यो पनि लिस्ट आउट गरिदिनु भयो भने हामीले चाहिँ भोलि बहस गर्दै गर्दाखेरि चाहिँ भोलि चाहिँ सरकारले त्यसलाई फिर्ता गर्नको लागि पनि हामीले त्यसको चाहिँ कुन रकम कुन लेभलको रकमलाई कसरी फिर्ता गर्ने भन्ने योजना बनाउन हामीले पनि सल्लाह दिन अझ सजिलो हुन्छ। विज्ञहरूलाई चाहिँ थाहा पाउनु पर्ने हुन्छ। ठ्याक्कै रकम तपाईँले भनेको होलसेलमा चाहिँ 2.75 खर्ब भन्यौँ हामीले, त्यो 2.75 खर्बमा चाहिँ त्यो पैसाहरूको सम्पत्ति किनेर राखेको कति छ यहाँ, क्यास कति छ यहाँ, त्यो पैसा विदेशै लिएर गइसक्यो कति भनेर त्यसलाई निकाल्नको लागि पनि हामीलाई चाहिँ त्यो डाटाहरू चाहिने भएको हुनाले तपाईँहरूले त्यो एउटा सहयोग चाहिँ गर्नुहोला। तपाईँहरूलाई पनि यो मैले जस्ट एउटा चाहिँ मलाई लाग्यो, हामी पनि गरिराखेका छौँ हाम्रो तर्फबाट। अब पार्टीको आफ्नो क्षमताले मात्रै नभ्याउन सक्छ होइन, किन देशैभरि तपाईँहरूको त अब नेटवर्क बनिसकेको छ। त्यो भएर ठ्याक्कै ए भन्ने मान्छेको, रामबहादुर भन्ने मान्छेको एबिसी भन्ने सहकारीमा यति पैसा चाहिँ यो मितिमा राखेको र यति पैसा फिर्ता आएको र यति फिर्ता आउन बाँकी छ भन्ने चाहिँ रेकर्ड हजुरले कलेक्सन यो पनि गर्दै गर्नुभयो भनेदेखि चाहिँ यसले काम गर्न पछाडिसम्मलाई सजिलो हुनसक्छ। मेरो एउटा यो सुझाव। र तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने अहिले तपाईँको एउटा जिज्ञासा थियो, त्यो प्रश्न नै हजुरले हामीलाई गर्नु पर्दैन, किनभने हामी आफै लडिराखेका छौँ यसमा। अघि नै महामन्त्रीज्यूले भन्नुभएको छ, तपाईँले नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा हामीले त दर्ता गराएको प्रतिवेदन सबभन्दा पहिलो पार्टी नै हामी हो। हाम्रो पार्टी सभापतिलाई सहकारीको कुनै आरोपै थिएन त्यति बेला, जति बेला हामी यो काम गरेको। कतै हामीले त त्यो बुझाएको भरे हामीलाई चाहिँ आरोप लगाए जस्तो लाग्न थाल्यो अब त। त्यस कारणले हामीले त सहकारीको समस्या विकराल हुँदैछ, त्यस कारणले यो समस्या समाधान गर्न सरकार चाहिँ बेलैमा सचेत हुनुपर्छ भनेर हामीले भनेको हो। त्यस कारणले हामी निरन्तर यसमा लागिरहेकै छौँ र लागिरहनेछौँ। तपाईँहरूको समस्या समाधान नभएसम्म अरूले तपाईँहरूलाई साथ देलान् नदेलान्, तर हामी तपाईँहरूकै साथमा छौँ। यति कुरा मैले तपाईँलाई स्पष्ट रूपमा भन्छु। र साथमा भयो मुखले मात्रै होइन, तपाईँहरूसँग कहाँ जानुपर्छ, कसरी छलफल गर्नुपर्छ, सरकारको कुन निकायलाई बोल्नुपर्छ, कुन निकायसँग बसेर सहकारी मन्त्रालयसँग बस्नुपर्छ, प्रधानमन्त्रीसँग बस्नुपर्छ कि सदनमा कुरा उठाउनुपर्छ, त्यसमा हामी सधैँ तयार छौँ, गरी पनि रहेका छौँ र यो गरी पनि रहनेछौँ। तपाईँलाई यो हाम्रो पार्टीको तर्फ प्रतिबद्धता नै हामीले सार्वजनिक रूपमा पनि बोलेका छौँ।
कार्यवाहक सभापतिज्यू र महामन्त्रीज्यूले जसरी कुराहरू भन्नुभएको छ, हामीहरूको चाहना भनेको अहिले हामीले चाहेको भनेको समाधान हो। यहाँ को दोषी को निर्दोष भन्ने भन्दा पनि हामीले चाहेको यो हाम्रो व्यक्तिगत धारणा र संस्थाको धारणा भनेको त समाधानको विषय हुन्छ। र हाम्रो चाहना भनेको समस्याको समाधान जसले गर्छ त्यसको साथमा हामी हुन्छौँ, जसले गर्दैन त्यसको विरोधी हामी हो। यो प्रश्नै हामी यहीँ पार्टी कार्यालयमा आएर भन्छौँ। भोलि यहाँहरूले भने जसरी यो विषयलाई अगाडि संसदमा कतिको उठ्छ, अहिले दिएका बुदागत रूपमा हामीले दिएका कुराहरू कतिको उठ्छन् हामी पनि ध्यान दिएर हेर्छौँ। यहाँहरूले भने जसरी नै 22वटा निर्वाचित सांसदज्यूहरू हुनुहुन्छ, हजुर स्वयं आफै पनि हुनुहुन्छ, त्यहाँनिर कुराहरू राख्नका लागि यहाँहरूले राख्दिन हामी विनम्र अनुरोध गर्दै यहाँहरूको पनि समय एकदमै त्यो अवस्था छ, दुःखद अवस्थामा जाने भन्ने कुरा भइसकेपछि हामीले धेरै समय नलिकन, धेरै भूमिका नबाँधिकन हामी के भन्छौँ भने हाम्रो चाहना भनेको समस्याको समाधान हो। र अघि हजुरले भने जस्तो 5 लाख भन्दा मुनिका बचतकर्ता मात्रै बचतकर्ता होइनन्, समग्र बचतकर्ता हुन्। त्यसैले यहाँ के छ भने उदाहरणका लागि हाम्रा धेरै घटनाहरू छन्। 1 करोड 36 लाख रुपियाँ भएको व्यक्ति 5 लाख रुपियाँ नभएर ब्रेन हेमरेज भएकै कारण उसले 5 लाख जम्मा गर्न नसकेर मृत्यु भएको छ भने अहिले उसलाई पनि 5 लाख भएको भए त ऊ ज्यान बस्थ्यो नि त। तर 1 करोड 36 लाख उसँग रकम उसको रकम हो भनेर ऊ हुने खाने हो भन्न त मिलेन। यहाँ जस्तो उहाँकै कुरा गर्दा उहाँ 28 वर्ष एउटा मजदुरी गरेको, होटेलमा ज्यामी काम गरेको, त्यहाँ भाँडा माझेको, आज उहाँसँग दाँत हाल्ने पैसा छैन, यो दाँतको समस्या छ भने उहाँको 84 लाख छ, 28 वर्षको कमाइ।
आज उहाँसँग 28 रुपियाँ छैन भने भाडाहरूले हालिदिने भने 5 लाख उहाँले पाउनुभयो भने त ठुलो राहत हुन्छ नि त। भन्न खोजेको पहिलो लटमा चाहे 1 लाखबाट सुरु गरोस् चाहे 5 लाखबाट, त्योभन्दा मुनिकालाई पनि समेट्ने सकियो, तर ठुलो बचत हुनेले पनि राहत पाउँछ। त्यसरी चाहिँ अब कानुन ल्याउनु पर्यो, त्यसरी कार्ययोजनाहरू बनाउनु पर्यो। त्यो भयो भने सबैलाई न्याय हुन्छ। ठुलो रकम हुनेले पनि 5 लाख पाउँदा राहत हुन्छ, केही समय त उसले पुर्न सक्छ। अघि हजुरले बनाए जस्तो यतापट्टि 30 लाख राखेर सहकारीमा राखेको छ, 1-2 करोडको प्रपर्टी सहकारीले खाइदिएको छ, यानि कि सहकारी ब्याङ्कमा त्यसरी मिलिमतोमा बिचौलियाहरूको छलखेल छ। यो एउटा समस्याका पीडितहरू छ। यहाँ के छ अहिले फेरि सेटलमेन्टको नाममा 5 लाखको जग्गालाई 25 लाख रुपियाँ मूल्य निर्धारण गरेर फेरि 25-30% थप्न लगाएर अब उसले त्यो जग्गाको मूल्य 5 लाख हो, 25 लाख मूल्य निर्धारण भएपछि 15 लाख फ्रीमा मिनाबो मिलापत्रमा पाएँ भन्ने बनाए। यता उसले 12-13 लाख रुपियाँ थप्छ, त्यसमध्ये 5 लाख रुपियाँ जग्गा धनीलाई दिएर पास गराइदिन्छ, यता अरू 5-7 लाख रुपियाँ चाहिँ अर्को बिचौलियाले खाइराखेको अवस्था छ। यस विषयमा पनि हामीले त्यो बुदागत रूपमा टिपेका छौँ, हामीले यहाँहरूलाई ध्यान आकर्षण गराएका छौँ। यसलाई तत्कालै रोकेर यस्ता व्यक्तिहरूलाई पनि कडाभन्दा कडा सजाय हुने, अर्को पीडामाथि पीडा थप्ने कामको अन्त्य होस्, हामी यही चाहन्छौँ।
हस् हस्, अब एउटा चाहिँ मैले के जोड्न लाएँ भने अघि 22 भन्नुभयो, अब 22 बनाउन सकिएन, 21मै छौँ सांसद हाम्रो।
हजुर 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 हो
21 सांसद हाम्रो हुँदै गर्दाखेरि यो देशमा सांसद मात्रै 884 जना मध्ये हामी 21 हौँ।
हो
भने 884 को ठाउँमा 21 त कति नै हो र, त्यसको आवाज कति सुनिन्छ त्यो यहाँहरूले थाहा पाइराख्नु भएको छ। तैपनि हामी कोसिस गरिरहेछौँ, जनताको आवाज बोल्नुपर्छ, जनताको आवाज लैजानुपर्छ भनेर हामी प्रयास गरिरहेछौँ। अर्को 753 गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूमध्ये हाम्रो एक ठाउँमा पनि छैन स्थानीय तहमा।
हजुर
त्यहाँ तपाईँको चाहिँ प्रमुख र उपप्रमुख गरेर दुई दुईजना हरेक पालिकामा हुन्छन्। त्यसपछि हामी अहिलेको चाहिँ सत्ताको हिसाबले हामी कमजोर हो, तर जनताको एजेन्डाको हिसाबले, जनताको मतको हिसाबले हामी बलियो छौँ। त्यो कारणले नै हामी जनताको कुरा उठाउँछौँ नि त। त्यो कारणले हामी सत्तामा कमजोर भए पनि जनताको हिसाबले हामी मजबुत छौँ र यो सदनमा राजनीतिक रूपमा हामीले स्थापित गरेर न्याय दिलाउने काममा हामी लाग्छौँ।
पक्कै पनि।